अब यो सूचनाको फ्रन्ट लाइनमा बसेर काम गर्ने समाचारकर्मीहरूका बिचमा, सम्पादकहरूका बिचमा पत्रकारितालाई त पुनर्परिभाषित गर्नुपर्ने परिस्थिति त आयो त। किनकि हिजो हामीले खडा गरेका जति पनि स्तम्भहरू छन् ती पर्खालै थिए नि त, हैन? गेट किपिङका जति पनि प्रसङ्गहरू थिए ती गेट किपिङका प्रसङ्गहरू त अहिले अप्रासङ्गिक भइसके। हामीले गेट किप गरेर के गर्ने, सूचना त बाहिर गइसकेका हुन्छ, तर त्यो सूचना राइट सूचना भइदिँदैन, फेक न्युज हुन्छ, हैन? अब यो भुमरीमा जुन छ, यो भुमरीको बिचबाट this is the right information भनेर पत्रकारले झिकेर ल्याएर त्यसलाई पनि प्रस्तुत गर्नु पर्यो। अब यहाँनिर आउँदा बजार खतम भइराखेको छ, किनकि आम सञ्चार माध्यमलाई सुन्ने, पढ्ने, हेर्नेहरू सब सोसल मिडियामा गइसक्नु भएको छ, हैन? अनि त्यहाँ चाहिँ मल्टिमिडियाको जुन त्यो मोबाइल डिभाइसेसहरू छन् त्यो सबैको हातमा छ मल्टिमिडियाको डिभाइसेसहरू। त्यसैले यहाँनिर आएर राज्यले पनि सोच्नु पर्यो कि आम सञ्चार माध्यम यत्रो अप्ठ्यारोमा परेको बेलामा सहजीकरणद्वारा यिनीहरूलाई अलिकति पुनर्स्थापित गर्नका लागि हेल्प गर्नुपर्ने परिस्थिति छ। र आम सञ्चार माध्यम प्रयोग गर्नेहरूले पनि यो मिडिया लिट्रेसी बुझ्नु पर्यो। कुन सञ्चार माध्यम, कुन मिडियाबाट आएको चिज, कहाँबाट आएको सूचना मैले पत्याउने, कहाँ कस्तो सूचनालाई मैले पत्याउने, कस्तोलाई ग्रहण गर्ने। यदि यो साक्षरता अहिले हामीले दिन सकेनौँ भनेदेखि मिडिया युजर्सहरू जो हुनुहुन्छ उहाँहरू सधैँ त्यो एब्युजमा परिरहनुहुन्छ, हैन? मिडिया त्यहाँ हेर्नुहुन्छ, आफ्नो हातमा आइसक्छ सूचना, तर त्यो फेक न्युज भइदिरहेको हुन्छ। त्यसैले यस्तो परिस्थिति योभन्दा अगाडि नेपाली पत्रकारितामा कहिले पनि परेको थिएन, अहिले परिरहेछ। त्यसैले छापा माध्यम अप्ठ्यारोमा छ, हैन? रेडियो अप्ठ्यारोमा छ, टेलिभिजन पनि अप्ठ्यारोमा छ, विज्ञापन र आम सञ्चार माध्यमको जुन सम्बन्ध थियो त्यो पनि अप्ठ्यारोमा परिरहेको छ, हैन? अनि यो यसको जुन संरचना बनाएको थियौँ नि, यो हामीले आम सञ्चार माध्यमको संरचना विज्ञापन, त्यो विज्ञापनको मोडालिटी नै चेन्ज भयो, किनकि उनीहरू त अनलाइनमा विज्ञापन दिनलाई सजिलो भयो, हैन? अब त्यो पढ्दै नपढ्ने पत्रिकामा विज्ञापन किन दिने? त्यसैले त्यो एडभर्टाइजरहरूले पनि आफ्नो नेचर चेन्ज गरिरहेछ। त्यसैले यो सबै क्षेत्र आम सञ्चार माध्यम प्रयोग गर्नेहरू, आम सञ्चार माध्यमका माध्यमबाट सूचना प्रवाह गर्नेहरू, यो सबैमा यो टेक्नोलोजीले ल्याइरहेको प्रभावलाई विश्वमा नै कसरी म्यानेज गर्ने चिन्तनको विषय भइरहेछ। हामी कहाँ पनि त्यो चिन्तनको विषय हुनुपर्छ। यसैले पत्रकारितालाई अभ्यास गर्नेहरूले पत्रकारितामा अब बहस के गर्नुपर्ने परिस्थिति छ भने यो नोइजको बिचमा राइट इन्फर्मेसन निकालेर र अहिलेको युजर्सहरूले मन पराउने शैलीमा, पुरानो शैली अब काम लागेन, अब सेगमेन्ट वाइज शैलीमा जान सक्नु पर्यो।